प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ नयाँ आकाश र नयाँ पृथ्वी। यशैया 65:17। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। पुरानो करारमा यशैया अगमवक्ताले परमेश्वरका मानिसहरूलाई आशाको सन्देश दिए, जोहरू पाप र परीक्षाको कारण निराशा भएका थिए। यस पद अनुसार परमेश्वर आफैले भन्नुहुन्छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु र अघिका कुराहरू याद गरिने छैन, न त ती मनमा आउनेछन्। यो वचनले भविष्यको घटनाको बारेमा मात्र होइन, तर परमेश्वरको असीमित शक्ति, प्रेम र नवीकरणको सिद्धान्तलाई पनि प्रकट गर्छ। यो प्रतिज्ञाले विश्वासीहरूलाई उनीहरूको वर्तमान कष्ट र पीडाभन्दा बाहिरको एउटा नयाँ र उत्तम वास्तविकताको आशा दिन्छ। म बुँदागत रूपमा यहाँ राख्न चाहन्छु कि पहिलो नम्बर परमेश्वरको अद्वितीय सृष्टिको प्रतिज्ञा। नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्ने प्रतिज्ञा परमेश्वरको मुखबाट निस्केको हो। यसकारण यो प्रतिज्ञा अवश्य पुरा हुनेछ। यो अहिलेको आकाश र पृथ्वी परिमार्जन हुने कुरा होइन, यो पूर्ण रूपले अर्कै नयाँ रचना हुने कुरा हो। यो नयाँ सृष्टिको उद्देश्य पाप, दुःख र मृत्युबाट मुक्त भएको एउटा र उत्तम ब्रह्माण्ड निर्माण गर्नु हो। जसरी परमेश्वरले आदिमा आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो, त्यसरी नै यसलाई नष्ट गरेर फेरि अर्को नयाँ सृष्टि गर्ने शक्ति र अधिकार छ। यो कुराले परमेश्वरको सार्वभौमिकता र शक्तिलाई जोड दिन्छ। यसले विश्वासीहरूको जीवनमा नयाँपन र परिवर्तन ल्याउने आशा जगाउँछ। 2 नम्बर, अघिका कुराहरू सम्झना नहुने। यो कुराले नयाँ सृष्टिको एक महत्त्वपूर्ण विशेषतालाई प्रकाश पार्दछ। पुरानो संसारको पीडा, दुःख र पापका स्मरणहरू नयाँ संसारमा रहने छैन। पुरानो जीवनको कुराहरूको असर हाम्रो जीवनमा पूर्ण रूपमा समाप्त हुनेछ। हामीले गरेको विगतको पाप र गल्तीको कारणले आफैलाई दोषी महसुस गरिरहनु पर्ने छैन। परमेश्वरले ती कुराहरू फेरि कहिल्यै नसम्झिने गरी बिर्सनु हुनेछ। 3 नम्बर, अनन्त आनन्द र शान्ति। प्रकाश 21:1-5 पनि यूहन्नाले नयाँ आकाश र नयाँ पृथ्वीको दर्शन स्पष्ट रूपमा देखेको कुरा लेखिएको छ, जहाँ कुनै शोक, पीडा हुने छैन, रोई कराई र मृत्यु पनि हुने छैन। परमेश्वरको वास मानिसहरूसँग हुनेछ। अनन्तको आनन्द र शान्तिको ठाउँ हुनेछ। तसर्थ यस संसारमा रहुन्जेल हामीलाई केही कष्ट र पीडाहरू भए पनि हामी जो येशूलाई विश्वास गरेकाहरू छौँ। हाम्रो निम्ति ठुलो आशा छ। त्यो आशा भनेको परमेश्वरले प्रतिज्ञा गर्नुभएको नयाँ आकाश र नयाँ पृथ्वी हो, जहाँ आनन्द र शान्ति छ। हामी यसैको प्रतीक्षामा परमेश्वरमा विश्वासयोग्य भएर रहनु पर्दछ। प्रिय श्रोतावृन्द, म तपाईहरूलाई यो उत्साह दिन चाहन्छु कि यो संसारको दुःख र कष्टमा निराशा नहुनुहोस्। परमेश्वरले हामीलाई नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिज्ञा गर्नु भएको छ। त्यो हाम्रो लागि हो। मृत्युसम्मै विश्वासयोग्य भएर जिउनेहरूको लागि हो। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।